ल, हाम्रो रञ्जनी स्काउट दलका भाइ बहिनीहरू चाहिँ आज टी हाइकिङको लागि जाँदैछन् र टी हाइकिङको लागि जाँदाखेरि उनीहरूले विभिन्न सिग्नलहरू, चिन्हहरू चाहिँ हेर्दै हेर्दै आफ्नो गन्तव्यसम्म पुग्नेछन् र अगाडि बढिसकेका छन् हाम्रो भाइ बहिनीहरू टी हाइकिङको लागि। अब हाम्रो रञ्जनी स्काउट दल चाहिँ आफ्नो चिन्हहरू प्रयोग गर्दै गर्दै अगाडि बढिरहेको छ र अगाडि बढ्ने क्रममा उनीहरू सायद सही बाटो नै पहिलाएर हिँडिरहेको होला। टी हाइकिङको लागि भाइ बहिनीहरू एकदम उत्साहित छन्, उमङ्गका साथ अगाडि बढिरहेका छन्। हातमा कसैको डाडु छ चिया पकाउनका लागि भने कसैले बिस्कुट पनि भोक लाग्छ भनेर होला बिस्कुट पनि लिइरहेका छन्। बिहानको यो हुस्से लागेको मौसममा टी हाइकिङमा एकदम रमाइलो भइरहेको छ भाइ बहिनीहरूलाई। साथै अब म पनि हिँडिरहेको छु, मलाई पनि रमाइलो महसुस भइरहेको छ। हाम्रो रञ्जनी स्काउट दलको ट्रुप लिडरको अग्रसरतामा एकदम बाटो पहिलाउँदै पहिलाउँदै सबै स्काउट दलका छात्र छात्राहरू चाहिँ अगाडि बढिरहेका छन् र एकदम रमाइलो महसुस, सबको अनुहारहरू हँसिलो छ। अत स्काउटको अनुहार त हँसिलै हुन्छ र त्यसमाथि पनि अझ भाइ बहिनीहरू एकदम हाँस्दै हाँस्दै अगाडि बढिरहेका छन्। सायद भाइ बहिनीहरू गल्न त गल्नु भएको छैन होला, एकदम रमाइलो साथ हाइकिङ गरिरहनु भएको छ। अब हाइकिङमा बाटो बिर्सिनु भयो कि के भयो, यहाँसम्म आइपुग्दाखेरि अलिक ढिलो ढिलो गर्नुभयो, सायद बिर्सिनु त नपर्ने हो र पनि एकदम हँसिलो मुहार लगाएर भाइ बहिनीहरू हाइकिङको लागि अगाडि बढिरहनु भएको छ। बाटो पहिलाउँदै पहिलाउँदै कसैले मेट्दै हुनुहुन्छ, कसैले टिप्दै हुनुहुन्छ भने यसरी नै हाम्रो हाइकिङ चलिरहेको छ। ए साथी यसैले गुण गर्छ, मलाई स्काउट मन पर्छ, ए साथी यसैले गुण गर्छ। हामीहरू चाहिँ गन्तव्यको जति नजिक छौँ त्यति नै हामीलाई चाहिँ मुस्किल लाग्न सक्छ, खुट्टाहरू गल्न सक्छ भन्ने हाम्रो ट्रुप लिडरले भन्दै हुनुहुन्छ। सायद गन्तव्यको नजिकै पुगेन पनि सकेका हुन्छौँ हामी। हामी एकदम हिँड्दा हिँड्दै भाइहरू अब चाहिँ गले गले जस्तो फिल भएको छ, तर स्काउट गल्दैन, स्काउट बलियो हुन्छ। स्काउट एकदम रमाइलो भइरहेको छ टी हाइकिङमा जानलाई। हाम्रो रञ्जनी स्काउट दलका भाइ बहिनीहरू अझै पनि हँसिलो चेहराका साथ अगाडि बढिरहेका छन् हाम्रो टी हाइकिङको लागि र उनीहरू एकदम हँसिलो चेहराका साथ अगाडि बढिरहेका छन्। यो चाहिँ टी हाइकिङमा अब हाम्रो सुलभ भाइहरूले चाहिँ यहाँनिर बनाउँदैछ, अब चिया बनाउने ठाउँ, चिया पकाउनका लागि उनीहरूले चाहिँ व्यवस्था गर्दैछ र हामी सबैजना आइसकेका छौँ। अरू भाइ बहिनीहरू पनि हेर्दै हुनुहुन्छ। सबै भाइ बहिनीहरू चाहिँ टी हाइकिङ सकेर अब फर्किसकेका छन्। एकदम कस्तो भयो त टी हाइकिङ? ल, सबैजना चाहिँ टी हाइकिङ सकेर फर्किसक्नु भएको छ र हाम्रो सर पनि सँगसँगै आइरहनु भएको छ र भाइ बहिनीहरू अब आफ्नो स्कुलभित्र छिर्दै गरेर हामी चाहिँ अब यसरी नै टी हाइकिङको लगभग समापन गऱ्यौँ।